जीवन एउटा सङ्घर्ष हो, सङ्घर्ष नगरी हुँदैन। तालमेल मिलेन भने चाहिँ रोगले एकदमै सखापै पार्दो रहेछ। अहिले मेरो चाहिँ ल है साथीहरू, अहिले चाहिँ फाइनली कटिङ सकेको छ। हेलो नमस्ते सेवाहरू, हार्दिक स्वागत छ मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि राम्रै छु। सबैजना सकुशल रहनुहोला भन्ने कामना पनि गर्दछु। अहिले चाहिँ म तरकारी खेती गरिरहेको यो ठाउँमा अहिले आइसकेको छु। मैले चाहिँ यहाँ एउटा टनेलमा टमाटर रोपेको थिएँ। त्यो टमाटर अघिल्लो भिडियोमा पनि मैले तपाईँलाई देखाइसकेको छु। आज चाहिँ तेस्रो कटिङको लागि चाहिँ म यहाँ आएको छु। टनेलमा पनि तरकारी खेती गर्न अत्यन्तै गाह्रो रहेछ अहिलेको यो परिस्थितिमा। मैले एउटा टनेलमा टमाटर रोपेको थिएँ। ढुसी नाशकले रोगले एकदमै सताइरहेको अवस्था छ। यो दृश्य पनि म तपाईँलाई देखाउने छु। टनेलभित्र रोपेको यो टमाटर अहिले चाहिँ फल पनि लागिसकेको छ। यस्तो छ है गाइज मेरो यो टमाटर खेती। मैले यो टनेलमा लगभग 122 बोट टमाटर रोपेको थिएँ। ढुसीनाशक रोगले गर्दाखेरि 25 देखि 30 बोट जति चाहिँ यहाँबाट मैले उखालेर पनि फालिसकेको छु। यो ढुसीनाशकले चाहिँ एकदमै गाह्रो बनाउँदो रहेछ, किनभने त्यो जब रोग लागिसकेपछि बिरुवालाई बचाउनै नसकिने रहेछ। बेलैमा सचेत रह्यो, दैनिकी हेरचाह गर्न सक्यो भने बचाउन सकिने रहेछ। तर जब रोग नै लागिसकेपछि चाहिँ टमाटरलाई बचाउन एकदमै गाह्रो हुने रहेछ। मेरो चाहिँ यो अहिलेको अनुभव। यहाँ हेर्नुहोस् है, ढुसीनाशकले यस्तो बनाउँछ। हेर्नुहोस् है, एकदमै कालो भएको छ। यो एकदमै प्लातप्लुत कुहिएको अवस्था हुन्छ। यो रोगले चाहिँ जब यो रोग लागिसकेपछि टमाटर यस्तो हुन्छ। हेर्नुहोस् है, यसरी कुहिन्छ। यसरी यो रोगले चाहिँ यस्तो अवस्थामा पुर्याउँछ। हेर्नुहोस् है, यो रोग लागेपछि यसरी कुहिन्छ। यो कुहिएको चाहिँ अत्यन्तै गनाउँछ पनि साथीहरू। यो ढुसीनाशकले मेरो टमाटर खेती खत्तमै बनाएको छ। एकदमै बाक्लो थियो, अहिले हेर्नुहोस् एकदमै पातलिँदै गइरहेको छ। जति पनि रोग लागिरहेको हुन्छ सबै म उखाल्दै फाल्दै गरेको छु, किनभने यो चाहिँ जब यो रोग लागिसकेपछि यसको उपचार नै गर्न नसकिने रहेछ। अघि नै भने सुरुमै रोग लाग्नुभन्दा अगाडि नै उपचार गर्न सकियो भने सकियो, नभए चाहिँ यस्तो अवस्थामा पुर्याउने रहेछ है साथीहरू। यस्तो छ यो एकदमै गनाउँछ यो रोग लागेपछि। यति मजाले फुलिरहेछ, यति मजाले फल लागिरहेछ, के गर्नु, रोगले बिजोग बनाइरहेको छ। मेरो परिश्रम, मेरो मेहनत खेरो जाला जस्तो छ साथीहरू। यहाँलाई कस्तो लाग्छ मेरो यो खेती, यो मेरो भिडियो हेरेपछि यो थप यो टमाटरलाई के गर्दा बचाउन सकिन्छ, यहाँहरूलाई पनि आफ्नो अनुभव सेयर गर्नुहोला। मैले यो गरिरहेको यो टमाटर खेती एकदम सुरुमा चाहिँ एकदमै राम्रो थियो, एकदमै राम्रो हेरौँ हेरौँ लाग्ने अवस्था थियो। तर अहिले चाहिँ यो रोगले गर्दाखेरि निकै पातलो भइसकेको छ। जति पनि रोग लागेको छ मैले सब उखाल्दै फाल्ने गरेको छु। अब चाहिँ म यो जति भएको टमाटरलाई चाहिँ कटिङ गर्न लागिरहेको छु। यो कटिङको दृश्य पनि म यहाँलाई देखाउनेछु। 3 दिन अगाडि म यहाँ यो टमाटर हेर्नु आउँदाखेरि चाहिँ एकदमै निराशाजनक देखिन्थ्यो। 25 देखि 30 फुट जति चाहिँ मैले उखालेर फालिदिएँ। चाहिँ एउटा ग्रिन पाउडर भन्ने पाउँदो रहेछ, त्यो ग्रिन पाउडर ले चाहिँ स्प्रे गरेपछि यतिको चाहिँ अहिले भएको अवस्था छ यो टमाटर। हेर्नुहोस् है, यो सबै रोगले गर्दा उखाल्दै फालेको यो डोब हो। यहाँले हेर्न सक्नुहुनेछ कति राम्रो फल लागिरहेछ, एकातिर रोगले सताइरहेको अवस्था छ। दसैँको आसपासमा खान पाइन्छ भन्ने ठुलो आशाका साथ रोपेको यो टमाटर ढुसीनाशकले गर्दाखेरि अहिले एकदमै गाह्रो बनाइरहेको अवस्था छ। जुन मेहनत, जुन परिश्रम खेरो जाला जस्तो अवस्था देखिएको छ। अब भने म यो जति पनि भएको यो टमाटरलाई कटिङ गर्न लागिरहेको छु। हेलो गाइज, अहिले चाहिँ म यहाँ टमाटर कटिङ गर्दैछु। यसरी कटिङ गर्नुपर्छ। टमाटरलाई चाहिँ एकदमै धेरै नै, धेरैभन्दा धेरै नै स्याहार्नु पर्दो रहेछ। अलिकति तालमेल मिलेन भने चाहिँ रोगले एकदमै सखापै पार्दो रहेछ। अहिले मेरो चाहिँ त्यही अवस्था देखिँदैछ। गाइज हेर्नुहोस् है, यसरी कटिङ गर्नुपर्छ।
पानी पनि परिरहेछ। यो मौसमले पनि एकदम च्यालेन्ज दिइरहेछ साथीहरू। ल है साथीहरू, अहिले चाहिँ फाइनली कटिङ सकेको छ। जीवन एउटा सङ्घर्ष हो, सङ्घर्ष नगरी हुँदैन। भगवान्ले नै गरेर खा भनेर नै होला हामी जन्मनुभन्दा अगाडि नै हात खुट्टा बनाइदिएको छ। काम गर्ने आफ्नै तरिका होला, कसैको अफिसियली काम होला, कसैको व्यापार बिजनेस होला। मेरो चाहिँ यस्तै छ साथीहरू। आजको यो भिडियो कस्तो लाग्छ हेरिसकेपछि यहाँले आफ्नो सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आजको भिडियो यति नै, बाई बाई।